नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ। लगभग 32 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत एउटा रिसर्चर पनि हुनुहुन्छ डाक्टर प्रेम शर्मा। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले गरेको सङ्केत, अब के नेपालको राजनीति राजनीतिक स्थिरतातर्फ उन्मुख भयो कि थप अर्को खाले सङ्कट आउँदैछ? नेपाली समाजमा दुई खाले विचार मानिसहरू राख्छन्। यो राजनीतिक कुनै समाधान हुनेवाला छैन नेपाल, यसकारण कि नेपालको राजनीतिमा बाह्य तागत निरन्तर प्रिभेल गर्छ र निर्णायक भूमिका उसले निर्वाह गर्ने हुनाले आदेशात्मक कामकाज मात्रै हुने हुँदा राजनीतिक स्थिरता सम्भव छैन भन्ने एउटा बडा नकारात्मक दृष्टिकोण एक खाले यसरी राख्छन्। अर्का खाले संविधान पनि जारी भयो, स्थानीय तहको निर्वाचन तेस्रो चरणको 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते सम्पन्न हुँदैछ, जसका लागि बाधक पक्ष थियो त्यो बाधक पक्ष पनि थुमथुमियो, अर्थात् सहमत भयो, अब समस्या छैन र आगामी मङ्सिरमा बाँकी चुनाव जो संविधानले 2074 माघ 7 सम्म सबै निर्वाचन सम्पन्न गरिसक्नुपर्छ भनेर संविधानले जुन संवैधानिक व्यवस्था गरेको छ त्यो मङ्सिरमा प्रदेश र पार्लियामेन्ट्री इलेक्सन पनि मङ्सिरमा गर्ने सालाखाला टुङ्गो लगाइसकेको हुनाले अब राजनीतिक स्थिरतातर्फ अर्थात् संविधान कार्यान्वयनतर्फ उन्मुख भयो, अब कसैको दैया चल्दैन। यस्तो दृष्टिकोण, दुई खाले दृष्टिकोण नेपाली समाजमा छ। अनुभव प्राप्त खारिएको प्राध्यापक डाक्टर प्रेम शर्मासँग आज समग्रमा म अब नेपालको राजनीति कतातर्फ उन्मुख होला, एउटा स्वतन्त्र एउटा बुद्धिजीवी, उहाँको विवेक पनि म आज प्रयोग गराउन चाहन्छु, विश्लेषण उहाँ मार्फत गराउन चाहन्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई मैले मेरो दृष्टिकोणमा धेरै गम खाएँ कि अलिकति स्वतन्त्र खाले बुद्धिजीवी कसले विश्लेषण गर्देला यो नेपालको राजनीति पछिल्लो विकास भएको घटनाक्रम बारेमा भन्दा मैले तपाईँलाई नि काहीँ न काहीँ ठम्याएँ, अरू पनि छन् समाजमा तर ठम्याएँ। तपाईँको आज विवेक पनि तपाईँले प्रयोग गर्नुहुनेछ, स्वतन्त्र ढङ्गले विश्लेषण पनि गरिदिनु हुनेछ भन्ने मैले त्यस्तो विश्वास लिएको छु। म प्रारम्भ कहाँबाट गरेँ भने नेपालको राजनीति जुन ढङ्गले अघि बढिरहेको छ, दुई खाले विचार छ नेपाली समाज। एउटा, राजनीतिक स्थिरता नेपाल भन्ने देशका लागि सम्भवै छैन, यसकारण कि नेपालको राजनीतिलाई जसले नेतृत्व प्रदान गरिरहेको छ ती मानिसका बारेमा शङ्का गर्छन्, तिनका क्षमताका बारेमा शङ्का गर्छन्, तिनको लोयल्टीका बारेमा शङ्का गर्छन्। एक अर्का खाले छन् होइन, यत्रो परिवर्तन भएर संविधान सभा मार्फत संविधान जारी भयो र अब कार्यान्वयनतर्फ उन्मुख भयो, बाँकी नै के छ र मङ्सिरसम्म त सबै चुनाव सकिन्छ। त्यसकारण अब नेपालको राजनीतिले पूर्ण स्थिरता प्रदान गर्ने हो, अब कसैको दैया चल्दैन है, अब सहज भयो भनेर एकदम हरियाली देख्छ एक खाले। यो दुईटाको बिचमा तपाईँ के देख्नुहुन्छ? एउटा राजनीति शास्त्री, अनुभव प्राप्त, गाउँ सहर विश्व तिनटै पक्षलाई तपाईँले बुझ्नु भएको छ, नेपाली समाजलाई पनि बुझ्नु भएको छ, कतातर्फ डोरिन्छ? यहीँबाट प्रारम्भ गरे कृपया।
प्रथम त यहाँको प्रश्न, पहिलो प्रश्नमा आदि आदि सत्य कुरा हो। दोस्रो प्रश्न के हो भने सत्य नै हो, अर्थात् नेपालमा राजनीति स्थिति स्थायित्वतर्फ अबको राजनीतिक गतिविधिहरू उन्मुख छ। के मात्रै यहाँको प्रश्नमै उत्तर अल्झिएको थियो भने नेपालमा अभ्यास गरिने संसदीय व्यवस्थाका हरेक पक्षहरू अङ्गीकार गरिसकियो। 2007 साल पछिको संविधान सभा मार्फत संविधान जारी हुनुपर्छ भन्ने कुरा पनि जारी भयो। राजाबाट भयो, राणा प्रधानमन्त्रीबाट भयो, आयोगबाट भयो र सर्वदलीय संयन्त्रबाट बनेका संविधान निर्माण आयोगबाट पनि यो देशमा संविधान जारी भयो। अब आधी दर्जनभन्दा धेरै संविधान जारी भइसकेपछि अब रह्यो के हो त भन्दा नेपालको राजनीति संवैधानिक रूपबाट अब योभन्दा बाहिर गएर संविधान निर्माण पक्ष पनि छैन, सम्भावना पनि छैन। तेस्रो कुरा के छ भने नेपालमा राणा शासनको विरुद्ध जुन आन्दोलन थियो त्यो पनि समाप्त भइसकेपछि 15 वर्षको 2015 सालसम्म जुन 10 वर्षीय गडबडको स्थिति थियो त्यो गडबडको स्थिति पनि साम्य भइसकेको अवस्थाबाट विद्यार्थी आन्दोलनले ल्याएको परिवर्तन 36 सालको, त्यसपछि विद्यार्थी तथा राजनीतिक दलहरूले ल्याएको आन्दोलन, भारतीय दबावले उपलब्धिमूलक भएको आन्दोलन र अहिले पनि कता काहीँ यहाँले भने जस्तै विदेशी प्रभाव पनि धेरै नभनौँ, सबैलाई यो ब्रान्डेड नगरौँ, छिमेकी मुलुक भारतबाट हामी बढी प्रभावित छौँ। यो स्वाभाविक पनि के अर्थमा छ भने यहाँको भू राजनीतिक बनावटै त्यस्तो छ र सामाजिक बनावट पनि त्यस्तो छ, जुन नेपालको तराईको सिमानामा हाम्रा दुई मित्र राष्ट्रको बिचमा आदान प्रदान सांस्कृतिक, सामाजिक, आर्थिक गतिविधिले गर्दा यो हुनु स्वाभाविकै हो। यदि परिकल्पना गर्नुहोस्, दक्षिणतिर चीन, उत्तरतिर भारत हुन्थ्यो भने यो देश सम्भवतः फरक हुन्थ्यो होला, अथवा यति उन्मुक्त तरिकाले जुन हामीलाई प्रेसर परिरहेको छ बेला बेलामा त्यो हुँदैन थियो। किनभने मित्र राष्ट्र चीनको परराष्ट्र नीति एक अत्यन्त एकल आइसोलेटेड खालको छ, अहस्तक्षेपकारी छ। त्यसो हुँदाखेरिमा हामी त्यो एसियाका मुलुकहरूमा देखिराखेका छौँ। त्यसै कारण अलिकति हामीलाई विदेशी भन्नुको अर्थ सबैलाई हामीले लगाउने होइन, त्यो भारतबाट हामी बढी प्रभावित छौँ। र यो कुरो के हो त भन्दा नेपालको राजनीति अब स्थानीय चुनाव पनि झन्डै सम्पन्न हुँदैछ। अब यो 2 नम्बर प्रदेश बाहेक सम्पन्न भइसकेको अवस्था छ। शान्तिपूर्ण तरिकाले नेपालको इतिहासमा सम्भवतः स्थानीय सरकारको चुनाव शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। यो सायद राजनीतिक दलहरूले परिकल्पना गर्नुभएको थिएन र 2 नम्बर प्रदेश पनि त्यति असहज थिएन, जनता सहज थिए, तर राजनीतिक दलहरू नै कता कता आफूपट्टि आफै विश्वास नहुँदाखेरि यो निर्वाचन ढिलो हुन गएको। र अब असोज 2 गतेको चुनाव अलिअलि त केही हुन्छ, तर शान्तिपूर्ण तरिकाले सम्पन्न हुन्छ। र अब यसभन्दा विकल्प के छ भने सहज तरिकाले अगाडि बढ्छ। एउटा शर्तमा के राख्छु भने मैले के देखेको छु भने नेपालको संविधान अत्यन्त त्रुटिपूर्ण तर्फबाट गुज्रिरहेको छ। यो संविधानले छिटोभन्दा छिटो संशोधन पाउनुपर्छ, तर तराईका दलहरूले माग गरेको संशोधन भन्दा विकराल किसिमको संशोधन अथवा क्रान्तिकारी संशोधन भन्दैछु, रेडिकल चेन्जेसहरू गर्नु आवश्यक छ।
के त्यो भनेको के, कस्तो परिवर्तन, कस्तो कुरामा संशोधन?
अन्यथा परिवर्तन अहिलेको जुन यो संसदीय व्यवस्थामा नेपालको सामाजिक आर्थिक सांस्कृतिक संरचना 125वटा जात जातिहरू, 123वटा भाषाभाषीहरू, 3वटा भौगोलिक संरचनाहरू र यहाँको अन्य गतिविधि, दुईटा भू राजनीति स्थिति नेपाल र के अरे भारत र चीनको बिचको हाम्रो सम्बन्ध, त्यसलाई म्याचिङ गर्ने अथवा त्यसलाई सुहाउँदो किसिमको यहाँको राजनीतिक संरचना बनाउनु पर्यो। अर्थात् सबभन्दा त्रुटिपूर्ण कुरा के छ भन्दा नेपाल राजनीति निर्वाचन प्रणाली नै हो। संसदीय व्यवस्थामा यो निर्वाचन प्रणालीले स्थायित्व ल्याउँदैन। कहाँ ल्याउँदैन? नेपालमा ल्याउँदैन। किन भन्दा नेपालको सामाजिक सांस्कृतिक संरचना नै धरातलीय यथार्थ नै फरक छ। हो कि निर्दलीयतै हुनु पर्यो, जुन कुरो अहिले गर्ने हो भने पञ्चायतको मण्डलले हो नि होला, मलाई टोपी पनि लगाएको छु, टोपीको कारणले होला, आज दौरा सुरुवाल लगाए भए सायद अझ परिपक्व मण्डली हुन्थ्यो होला। तर मैले भन्न खोजेको कुरा किन, दलीय संरचनाभित्र दलहरूको एउटा फिलोसफी हुनुपर्छ, दर्शन हुनुपर्छ, सिद्धान्त हुनुपर्छ, प्रिन्सिपल हुनुपर्छ, आइडियोलोजी हुनुपर्छ। त्यो अलि नेपालमा पातलो छ। नबुझी हामीले संसदीय व्यवस्था अङ्गीकार गरेका छौँ, तर हामीलाई सबैलाई के चाहिएछ भने सहभागिता चाहिन्छ, इन्क्लुजन चाहिएछ सबैलाई। इन्क्लुजन भनेको त्यस अर्थ हो जहाँ कसैलाई एक्सक्लुजन गरेर अथवा हटाइएर किनारा लगाएर सबैलाई न्याय दिने भन्ने सम्भव छैन।
त्यो को किनारा लाग्यो भने कुन जाति, समूह, पक्ष?
किनारा लाग्नु भन्नाले जस्तै विगतमा भनिएको छ संविधान त केही कुराहरू इन्क्लुजन भएको छैन भने, समावेश भएको छैन भने त्यसलाई सबैलाई सहज र समान पहुँच दिनु पर्यो अथवा जुनसुकै के अरे सेवा सुविधाहरूमा, राज्यका सुविधाहरूमा, सेवाहरूमा हरेक तह, तबका, वर्ग, क्षेत्रका जनताले पहुँच पाउन पर्यो। जस्तै महिला होलान्, दलित होलान्, कर्णाली प्रदेश होलान्, तराईका केही पछाडिका वर्ग होलान्, तिनीहरूलाई पाउने किसिमको वैधानिक अथवा संवैधानिक कानुनले अधिकार दिनु पर्यो। त्यसमा चाहिँ हामीले केही समय पछाडि परेका जाति, वर्ग, क्षेत्रका जनताहरूलाई अगाडि ल्याउने आरक्षण अथवा सकारात्मक विभेदको नीति पनि अङ्गीकार गर्नु पर्ला। तर नेपालमा यो होइन कि समानुपातिकबाट आएको प्रतिनिधित्व र संसदमा विशेष गरी र सिधै अथवा प्रत्यक्ष निर्वाचनमा आएको जनप्रतिनिधिको हैसियत एउटै ड्याङमा राखेर समान तरिकाले मात्रै होइन। अझ मैले त नेपालमा विकराल के देखिरहेको छु, चुनाव हारेका व्यक्तिहरू पनि पछि संसदमा संसदका सदस्यहरू बनेर प्रधानमन्त्री समेत बनेको अवस्था छ यो देशमा। यो हो संसदीय व्यवस्थाको हास्यास्पद एउटा प्रणाली। त्यसै कारण यो संसदीय व्यवस्थामा कम्पिटेटिभनेस हो, अर्थात् प्रतिस्पर्धात्मक शासन प्रणाली हो र त्यो अनुसारको व्यवस्था ल्याउनको लागि यो अहिलेको निर्वाचन प्रणालीमा आमूल परिवर्तन आउनुपर्छ। संविधानमा भन्दा निर्वाचन प्रणालीमा आमूल परिवर्तन आउनुपर्छ।
संसदीय व्यवस्था अर्थात् जुन परम्परागत खालको अवलम्बन हामीले गरेका छैनौँ, तर अलिकति फरक छ भनेर जो माओवादी, जसले माओवादीले आफूलाई बारम्बार जनयुद्ध मार्फत हामीले यत्रो परिवर्तन गरे भनेर भन्छ, त्यो काहीँ न काहीँ माओवादीको प्रभावमा परेको यो ठ्याक्कै संसदीय प्रकृतिको पनि छैन अनि माओवादीले कल्पना गरेको जस्तो पनि छैन।
गऱ्यौँ।
त्यसैले सांसद संसद नभनेर व्यवस्थापिका संसद यसरी जो भनिरहेछन् नि, यसलाई कसरी हेर्ने? यो कुन कुन खालको सिस्टममा हामी
यो व्यवस्थापिका संसद भनेको त के भने संविधान सभाबाट आएपछि यो संविधान निर्माणको उद्देश्यबाट आएको प्रतिनिधि संस्था हो। तर त्यहाँ के पनि आवश्यकता पर्यो भने व्यवस्थापकीय काम गर्नुपर्ने भने व्यवस्थापकीय संसद भनिएको त्यो छुट्टै पाटो हो। रहेको कुरो के भने यहाँले जुन औँल्याउन खोज्नुभयो माओवादीको चरित्र भन्ने भने त उत्तर र दक्षिण पुच्छर र टाउको जसरी माछाले जोड्छ या सर्पले जोड्छ त्यही तरिकाको जोडाइ भएको छ। किन भन्दा उहाँहरू एक्सट्रिम माओवादीको सिद्धान्तबाट प्रभावित भएर 10 वर्ष जनयुद्धको उपलब्धि भनेको केही उपलब्धि छ, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। जस्तै एउटा परिवारतन्त्रीय शाहतन्त्र अथवा राजतन्त्र उन्मूलन गर्नेमा उहाँहरूको हात छ। दोस्रो, समाजमा पछाडि परेको एउटा महिला क्षेत्र तर दलित क्षेत्र यो यसलाई पनि अगाडि ल्याउने कुरामा उहाँहरूको अत्यन्त सकारात्मक भूमिका छ। तर उहाँहरूमा एउटा कुरो के छैन भने संसदीय व्यवस्थाको अभ्यास पटक्कै छैन। उहाँहरूको राष्ट्रिय देशै सोधौँ न, संसदमा कुन राष्ट्रिय देश लाउनुहुन्छ? कालो भातगाउँले टोपी लाएर टाई सुट लाएर शपथ ग्रहण न हो। त्यसै कारण एउटै अनुशासन त हुनु पर्यो, जुनसुकै शासन पद्धतिमा अनुशासन त हुनुपर्छ। त्यो अनुशासन उहाँहरूलाई सोध्नुहोस्, म त अहिलेसम्म पाएको छैन। माओवादी केन्द्रको विशेष गरी भन्छु राष्ट्रिय पोषक कुन हो। त्यसो हुँदा यस्तो अन्यलताले भ्रम तरिकाले अथवा नबुझिकन लिने ढर्रा बन्दुक समातेर परिवर्तन ल्याउने, बन्दुकको नालबाट परिवर्तन आउँछ भन्ने क्रान्ति गर्ने, संसदीय व्यवस्थामा लुटुपुटु परेर गफ गर्ने थलो भन्ने उहाँहरूले भनेको संसदीय व्यवस्थामा आउँदाखेरि फेरि गैर संसदीय व्यवस्थाका क्रियाकलापहरू गरेर चल्दैन। त्यस्तै उहाँहरूलाई मात्रै होइन, अरू राजनीतिक दलहरूलाई पनि मुखले भनिन्छ समाजवादी अर्थतन्त्रको नेपाली कङ्ग्रेसको लक्ष्य, साम्यवादी अथवा समतामूलक अथवा सोसियलिस्ट किसिमको राज्य प्रणाली भन्ने नेकपा एमाले, उहाँहरूको व्यवहार र बोलाइ र उहाँहरूको घोषणापत्र र कार्य गरिने शैलीमा परिवर्तन आउनु त जरुर छ। त एउटा कुरा आज हामी त्यस पङ्क्तिमा, त्यस बिन्दुमा छौँ। हामी राष्ट्रिय राजनीतिको बिन्दुभन्दा मसँग आजको सन्दर्भमा यहाँले सम्भवतः स्थानीय चुनावको र राष्ट्रिय चुनावको बिचमा भिन्नताका कारणहरू छन्। त्यसतर्फ सम्भवतः अब हामी सायद 2 नम्बर निर्वाचन क्षेत्रतर्फ अलिकति भन्न सकिन्छ।
म तपाईँलाई एउटा त्यसमा प्रवेश गर्नु पूर्व एउटा विषय चाहिँ यो हामी वेस्ट मिनिस्टर सिस्टममै अभ्यास गरिरहेछौँ कि अथवा मिश्रित प्रकृतिको छ?
हो
अलिकति मानिसमा कन्फ्युजन, माओवादी केन्द्रका नेतृत्व पङ्क्ति काहीँ न काहीँ त्यो सन्देश प्रवाह गर्ने प्रयत्नमा लाग्छ, अर्को खाले भन्छ होइन होइन माओवादीले त्यो सरेन्डर गरिसकेका छ, कुनै त्यो तुक छैन, अन्ततोगत यो संसदीय व्यवस्था नै हो भन्छ।
हो।
काङ्ग्रेस संसदीय व्यवस्था हो भनेर दाबी गर्छ, एमाले अलिक कन्फ्युजन यस्तो ढङ्गको
अब उहाँहरूको तिनवटा पार्टी नेपालमा देखिएको अहिले ठुलो पार्टी भनेको दल भनेको तिनवटा पार्टी। एउटाले प्रत्यक्ष के अरे कार्यकारी प्रमुख हुनुपर्छ भने, अर्को चाहिँ संसदबाट हुनुपर्छ भने, अर्कोले चाहिँ वेस्ट मिनिस्टर मोडेलको प्रधानमन्त्री हुनुपर्छ भने तिनवटाको तिनवटा किसिमको धारणा छ त। उहाँहरूले यो बेकारमा गरिराख्नु भएको छ। यो कुरो के गरिराख्नु भएको छ भने आफ्नो आइडेन्टिटी परिचयलाई छुट्टै तरिकाले राखेको हाम्रो कुरा यो भनाइ भयो भन्ने कुरा मात्रै हो।
भ्रम सिर्जना गरेर मात्रै।
तर यो भ्रम मात्रै हो, भ्रम मात्रै हो।
अन्ततोगत यो संसदीय व्यवस्था नै परम्परागत संसदीय व्यवस्था हो होइन त।
होइन, माओवादी बिल्कुल हो, त्यही हो, त्यहीमा हो। तर हामीले के गर्नु आवश्यक हुन्छ भने नेपालको नि मैले यहाँलाई बिन्ती गरिसकेँ, नेपालको भूरचना, भू संरचना, सामाजिक संरचना, आर्थिक संरचनालाई सुहाउँदो तरिकाले ग्याल्भनाइज गर्नु, मिसाएर अलिकति हाम्रो प्रणालीमा जानुपर्छ।
अब यो यसमा एउटा विषय यो पनि जोडिहालेँ है, विजय चाहिँ राजनीतिक रूपले कसको भयो त? काङ्ग्रेस परम्परागत संसदीय व्यवस्थाको आफूलाई मसिया ठान्छ, कम्युनिस्टहरू कुनै न कुनै रूपमा यसलाई ध्वंस पारेर अलि अगाडि बढ्ने प्रयत्न गर्थे, कुरा गर्थे। माओवादी केन्द्र भन्छ जुन खालको नेपालमा आमूल परिवर्तन भन्छ नि, उनीहरू परिवर्तन भयो, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ यसको निर्णायक भूमिका हामीले निर्वाह गरेको, काङ्ग्रेस र एमाले त हाम्रा अनुयायी हुन् भनेर भन्छ कि। राजनीतिक रूपले नतिजा भन्छ नि, नतिजामा विजय कसको प्राप्त भयो?
यो त सर्वसाधारण सोध्नुहोस् भने काङ्ग्रेसकै भएको हो त।
अघि
काङ्ग्रेसले नेपालमा संसदीय व्यवस्थाको स्थापना गर्नुपर्छ भन्ने कारणले नै आइआर जेनिनलाई ल्याएर राजा महेन्द्रले 2015 सालमा संविधान निर्माण गरेर संसदीय व्यवस्थाको पहिलो चरण अभ्यास गरिएको हो। तर व्यवहारमा कार्यान्वयनमा त्यति सहज भएन, संसदीय व्यवस्था नेपालमा टिकेन। अनि जब एकजना व्यक्तिले राजा महेन्द्रले 109वटा सिटमध्ये 74 सिट ल्याएको नेपाली काङ्ग्रेसलाई स्याक गर्दाखेरिमा पनि जनता आन्दोलित भएनन्। अर्थात् नेपाली जनता संसदीय व्यवस्थामा अभ्यस्त रहेका रहेनछन् भन्नुपर्छ। होइन भने राजतन्त्रै त्यही बेला उन्मूलन हुन सक्थ्यो होला त। बहुमतको आधारबाट संसदीय व्यवस्थामा त्यो किसिमको संविधान बनाएर राजतन्त्र पनि राज्य प्रमुखै परिवर्तन गर्ने खालको जनताभन्दा माथिल्लो अधिकार त सार्वसत्ता सम्पन्न व्यक्ति त कोही पनि हुँदैन। अनि लेख्ने संविधानमा अकाट्य अपरिवर्तनीय यस्ता कुरा लेखेर हुन्छ। जनताले 7वटा संविधान जलाएर फालिसके त। अझै पनि हामी मन्थन पुगेका छैन। अहिले यहाँलाई मैले जानकारी गराएँ, भारतमा 2049मा 1949मा अथवा 1949मा निर्माण भएर लागू गरेको संविधानमा 123वटा संशोधन भएर त्यही संविधान अहिले सफल भएर आएछ। हामी कहाँ यति धेरै संविधानहरू जलाउनु, परिवर्तन गर्नु, पुनर्लेखन गर्नुको सट्टा जम्मै फाले फेरि नयाँ लेख्नुको अर्थ कोही तात्विक कुरा छ र छैन
राजनीतिक रूपले काङ्ग्रेसको विजय भन्नुभयो, तर जनताको मत फेरि यो कम्युनिस्टहरूलाई छ, यो के भयो बताउनुहोस् त?
भयो। यो त आर्थिक संरचना भनिसक्ने, हाम्रो सामाजिक संरचना बुझ्नु परेन, काङ्ग्रेसले त त्यो बुझिरहेको छैन। र स्थानीय तहमा एमालेको सिट बढ्ता किन आउँछ? तुलना गर्छन् जनताले। स्थानीय तहमा प्रत्यक्ष घर दैलोमा सेवा सुविधा उपलब्ध गराउने मामलामा जति एमालेका कार्यकर्ता खटेर जनताको घर दैलोमा सेवा सुविधा उपलब्ध गराउन सफल छन्, प्रभावकारी छन्, सायद अरू पार्टी छैन होला। भएको समस्या यति हो।
भविष्य चाहिँ कस्तो देखिन्छ? अनि त्यसपछि म तपाईँको स्थानीय र पार्लियामेन्ट्री इलेक्सनमा जान्छु है। यो जुन खालको अहिले नेपालको राजनीतिमा कम्युनिस्टहरूको जुन वर्चस्व छ, दुनियाँमा हतियार हथौडा बोक्नेहरू असाध्यै कमजोर छन्। नेपालको सन्दर्भमा जनताले तिनलाई माया गरे कि तिनलाई मत म्याक्सिमम प्राप्त भयो, यसको भविष्य र मत दिनुको पछाडिको यो दुईटा विषय मात्रै दिनुहोस्, त्यसपछि म स्थानीय तहको र पार्लियामेन्ट्री इलेक्सनको पनि।
होइन, हँसिया हतौडाको कुरा गर्नु भने यो हँसिया हतौडा कुनै बेलामा थियो होला, रसियामा थियो होला, चाइनामा थियो होला, त्यो हामीले यहाँ ल्याएको इमिटेट गरेको, नक्कल गरिएको कुरा मात्र। यथार्थमा व्यवहार हेर्न पर्यो। हामी सबभन्दा सफल पार्टी भनेको अहिले देखियो नेपाली काङ्ग्रेस पछि एमाले। स्थानीयतामा एमाले सबभन्दा सफल, राष्ट्रिय चुनावमा काङ्ग्रेस अहिलेसम्म कहिलेकाहीँ पछि परे पनि सफलै देखिन्छ। तर तात्विक भिन्नता के हो भन्दा व्यवहार हो। व्यवहारमा एमालेको जतिको अहिले यहाँलाई मैले जानकारी गराएँ, त्यो हँसिया हतौडा त खोल मात्रै हो, कम्युनिस्टको खोल मात्रैको आधारबाट त्यो देखेको चमत्कारी मात्रै हो। त्यो नभए पनि यो पार्टीले हँसिया हतौडा चिन्है नराखिन अर्कै कुनै चिन्ह राखेर पनि यत्तिको मत ल्याउँछ। किन यिनीहरूको कार्य काम गर्ने शैलीमा भर जनताले विश्वास गर्ने। केले हँसिया हतौडा कसैले हेर्दैन होला, सूर्य चिन्ह देखेर थप्प थाप हानम जस्तो हुँदो, अथवा हरियो घाँस भएको अथवा बुट्टा भएको उसमा छापमा काङ्ग्रेसमा हालम जस्तो हुँदो, अलिक अकमकिन्छन् होला हँसिया मात्रै चिन्ह भएको माओवादी केन्द्रको। तर के होइन भने त्यो चिन्हको कुनै अर्थ छैन नेपालमा, व्यवहारको अर्थ छ। जनताले घर दैलोमा हेरेका छन्। अहिले तपाईँ सहरतर्फ धेरै नागरिकको सचेत भएका कारणले माओवादीहरूलाई बिस्तारै बिस्तारै साइडलाइन लगाइराखेका छन्। माओवादीहरू गाउँतर्फ केन्द्रित हुन पुगेको अर्थ छ, सङ्कुचित हुन पुगेको अवस्था छ। सहरतर्फ जसले राम्रो काम गर्छ ती स्वतन्त्र उठेका काठमाडौँका केही र नयाँ पार्टी खोलेर आएकालाई मत त निकै दिएका थिए त नयाँ पिँढीहरूले। त्यो खोजेको कारण के हो भने निकास खोजेको, निकास केले दिन्छ भनेर पढे लेखेका समाज नागरिकहरू भोटर्सहरू त्यसतर्फ लालायित छन्।
यो सिस्टमभित्र वैकल्पिक शक्तिको काहीँ न काहीँ प्रयास भइरहेछ, त्यो मान्छे त्यसको खोजीमा छ।
यस विकल्प खोजी, यस त्यसैको परिणाम हो। होइन भने नामै नसुनेको मान्छे बेलायतबाट आएको, कहाँ सचिव भएर चलेको मान्छेले त्यत्रो भोट ल्याउनुको तात्पर्य के हो त? मैले त चिन्दैन थिएँ, नामले चिन्दछु।
तपाईँ स्थानीय सुशासनको कुरा गर्नुहुन्छ, स्थानीय स्वायत्त अधिकारको पनि स्थानीयलाई बढ्ता अधिकार दिनुहुन्छ भनी भन्नुहुन्छ, त्यसको बारेमा निरन्तर एडभोकेसी पनि गर्नुभएको छ। स्थानीय अधिकारका बारेमा तपाईँले राम्रो अध्ययन पनि गर्नुभएको छ। स्थानीय तहको निर्वाचनहरू सम्पन्न भयो कि धेरै, अब आगामी असोज 2 गते बाँकी 2 नम्बर प्रदेशको पनि हुन्छ। अनि हाम्रो जो केन्द्रीय स्तरको नेतृत्व छ, सिंहदरबारको अधिकार गाउँमा पुर्यायौँ, पुग्यो अथवा पुर्याउने भनेर भन्छ। अब यत्रो लामो समय व्यतीत भइसक्यो, निर्वाचन सम्पन्न भएको 8वटा जिल्ला बाहेक त अरू त सबै सिद्धियो, तर छेउ टुप्पो कहाँनिर छ त्यो सिंहदरबार, कहाँ बन्या छ गाउँमा, अधिकार कहाँ कहाँ पुग्यो, के काम भइरहेछ, जनताले केही पत्तो पाएनन्। यो चाहिँ के भए बताइदिनुहोस् त।
सम्भवतः यहाँले मलाई यो सिंहदरबारको अधिकार गाउँघरको जनताको घर दैलोमा पुग्यो भन्ने प्रश्न नसोध्नु भए नि हुन्थ्यो।
होइन, नेताहरू बारम्बार भनिरहेछन् सुगा पढाए, सुगालाई पढाए चाहिँ पढाइरहेछ।
होइन होइन होइन, उहाँहरूले झुकेर बोल्नु भएको, भ्रमपूर्वक बोल्नु भएको, धरातले यथार्थ के नबुझिकन बोल्नु भएको हो। कहीँ सिंहदरबार अधिकार तल जान्छ, सिंहदरबार अधिकार छुट्टै हुन्छ। अझ हामी त सङ्घीय संरचना छौँ। हिजो जस्तो एकात्मक शासन प्रणालीमा अधिकार प्रत्यायोजन गरेर अथवा निक्षेपित गरेर तल जाने तरिका त होइन। यो अधिकार मानसिकता चाहिँ सिंहदरबारभित्र सारा कुरा होइन, बालुवाटारभित्र सिंहदरबार पनि पुरानो भइसकेछ। यो सम्भवतः भूकम्पले अलिकति त्यहाँ बस्न नलागे भएको कारणले अहिले सायद बालुवाटारमै हुन्छ होला, होइन? तर त्यो अधिकार तल कसरी जान्छ? तलको अधिकार भने तलकै हुन्छ। अनि अर्को कुरा यहाँले के गर्नु दिनु पर्यो भने अहिले मैले देखिराखेको छु बानी पुरानो, कहिलेकाहीँ मलाई नाम भन्न मन लाग्यो, राष्ट्रिय नाच घरमा हरिवंश आचार्यको पहिलो पहिलो प्रहसन एउटा नाटक हेरेको थिएँ। माग्न साइकलमा आउने खुर कपडा चेन्ज गरेर अनि माग्न बस्ने, अनि पैसा दिएर पछि भने भोक लाग्यो भोक लाग्यो भन्ने, अनि एउटा महिलाले पैसा दिन्, फर्केर आइसकेपछि फेरि भोक लाग्यो भने त्यही महिलासित पैसा माग्यो। अनि त्यहाँ ओए होइन पैसा दियो होइन, भात खायो होइन, 2 रुपियाँ मैले दिएको थिएँ त, 2 रुपियाँ छाक भात थियो त्यो बेला, खाएन भने होइन मलाई त हिजो आज त टोइलेटमा बस्दा पनि भोक लाग्यो भन्ने प्रचलन भएको छ कि मलाई बानी परिसकेको छ भनेर भन्थे। त्यही जस्तो राजनीतिक दलले जुन चुनावको समयमा घोषणापत्र र उहाँहरूले प्रचार गर्ने बेलामा भाषण गर्नुहुन्छ, त्यही भाषणको आधारबाट सिंहदरबार अधिकार तल गयो भनिएको। अहिले त गुनासो त छ त, निर्वाचित भएर आएका जनप्रतिनिधिले हामीले अधिकार पाएन, त्यो पाएन, त्यो पाएन भन्ने कुरा पनि छ। तर उहाँहरूले पनि एउटा कुरा के बुझ्नु भएको छैन भने मैले स्थानीय विकास मन्त्रालयभित्र अथवा सङ्घीय मामिला अथवा स्थानीय विकास मन्त्रालयभित्र एउटा विज्ञको रूपबाट काम गर्दछु। मन्त्रालयको सचिवले 291वटा अधिकार स्थानीय तहलाई काम गर्न प्रष्ट छ, त्यसमा म पनि सहमत छु।
कानुन त ऐन अनुसार अधिकार सम्पन्न छ स्थानीय तह, होइन?
छ बनाउनु पर्यो नि त अधिकार त छ।
छ होइन त?
22वटा उहाँहरूको एकल अधिकार छ, 22वटा क्षेत्रमा उहाँले काम गर्ने अधिकार, कानुन बनाउने अधिकार छ, साझा अधिकार छ, कन्करेन्स अधिकार चाहिँ 15वटा छ, सङ्घ प्रदेश र केन्द्र के अरे स्थानीय तह मिलेर। उहाँहरूले त कानुन बनाउन जान्नु भएको छैन, उहाँहरूलाई तालिम प्राप्त छैन, बिचरा भर्खर निर्वाचित भएर आउनु भएको छ अनि काम गर्न सकिएन, नाच्न जान्दैन, आँगन टेढो, त्यो त होइन। त्यसै कारण अहिले अभ्यास छैन। र यहाँले यही भन्नुभयो, निर्वाचन भएको 100 दिन भइसक्यो, परिवर्तनको अनुभूति जनताले गरेका छैन। हिजो जस्तो निर्वाचित प्रतिनिधि नभएको बेला एउटा सचिवले अथवा कार्यकारी सचिवले अथवा एलडिओले जसरी चलाउँथ्यो त्यही तरिकाको सेवा सुविधा प्रवाहभन्दा भिन्नता भएन भने जनताको अहिले गुनासो छ यो 100 दिनको दौरानमा भने। अब यो हामीले के गर्नुपर्ने आवश्यकता छ त भन्दा उहाँहरूले अधिकार सम्पन्न भइसकेपछि त आफूलाई चाहिने सिप, सुविधा, ज्ञान, कानुनी सल्लाहदेखि लिएर प्राविधिक कुरादेखि लिएर त्यो कुरो त व्यवस्थापन गर्नु पर्यो। तर अहिले राज्य यहाँले भनिसक्नुभएको छ राज्य स्थायित्वतर्फ उन्मुक्त हो, तर सङ्क्रमण अवस्था अझै जारी छ, अझै तातो छ। यो तातो भएको बेलामा धेरै काम गर्न बाँकी छ र कहिलेकाहीँ तातोमा धेरै हतार गर्दा पनि पोल्छ, त्यो अवस्थामा हामी छौँ।
त्यो सङ्क्रमण काल भनेर चाहिँ कहिलेसम्म भन्ने बताउनुहोस् त।
सङ्क्रमण काल जबसम्म हामी मोही पार्दा फिज निस्किरहेको छ त्यसलाई सङ्क्रमण काल भन्छ। अहिले फिज निस्केको छ, अलि त्यो फिज काटिएपछि अनि नौनीको घेरो लाग्छ, त्यो हो बल्ल स्थायित्व।
नौनी समय लाग्ने रहेछ।
नौनी हुन बाँकी छ, अलि फिज आइराखेको छ।
अब यो समग्रमा हेर्दा नि स्थानीय तहको जुन ढङ्गले चुनाव भयो, जनताले त फेरि पनि मैले यही प्रश्न तपाईँलाई सोध्छु, नतिजा खोज्छ नि त, तर त्यो नतिजा आएन। अनि त्यो उनीहरूलाई, त्यो जनप्रतिनिधि छन् उनीहरूलाई त्यो सङ्क्रमण कालको त्यो लाभ अर्थात् सुविधा चाहिँ कहिलेसम्म दिइरहनु पर्ने जनताले? किनभने समस्या बग्रेल्ती छन्, जनप्रतिनिधि हाम्रो चयन भयो भनेर यत्रो नाक पारेका छन् जनता पनि, अनि हामी जनताका प्रतिनिधि भनेर उनीहरू त्यस्तै अझ ठुलो नाक पारेर बसेका छन्। तर जनताको पीडा हिजोको भन्दा झिकिँदैन गाँड भन्छ नि, फेरि यो गाँड भएका मान्छेलाई पीडा होला यो शब्द, थपिँदैन गाँड भए जस्तो भयो। साधन र स्रोतमा रैदलो गर्ने मान्छे कि साधन र स्रोतमा रैदलो गर्ने, के के सुविधा छ लौ लौ हेरौँ हेरौँ, कहाँ कहाँ मोटर कतिवटा किन्न पाउने, अर्को मोबाइल पनि आयो, ए मोबाइल के के सुविधा रहेछ भनेर त्यो चाहिँ लुटपुटै भइसकेको भन्छ, अरू त अत्तो पत्तो छैन। अनि यो चाहिँ कहाँनिर कुरा मिलेन यो बताइदिनुहोस् त।
पहिला कुरा यो अहिले नवनिर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कार्य क्षेत्र के हो, अधिकार के हो, शक्ति के हो र हामी कसको आश्वासनले मतदानबाट आएका हौँ अथवा सार्वभौम सत्ताबाट हामी सम्पन्न भएर त्यो अधिकार प्राप्त गरेका छौँ र हामी यो 5 वर्ष शासन गर्नलाई त्यो अख्तियारी कसले दिएछ भन्ने कुरामा उहाँहरू अनभिज्ञ हुनुभएको छ। र त्यो अनभिज्ञ होइन, पाइँदैन
त्यो अनभिज्ञ हुन पाइन्छ जनताको प्रतिनिधिले? त्यो कहिलेसम्म चाहिँ उहाँहरूलाई चाहिँ अनभिज्ञताको छुट कसले दिने र के त्यो सुविधा कहाँबाट प्राप्त हुन्छ?
कहिलेसम्म होइन, एक घन्टा होइन, एक मिनट पनि पाइँदैन। तर राजनीतिक दलहरूले संसदीय व्यवस्थामा अहिले मैले भनिरहेको छु, संसदीय व्यवस्थामा हामी अभ्यस्त हुन खोज्ने, अङ्गीकार गर्ने, संसदीय व्यवस्थाको नर्म्स र भ्यालुज अथवा मूल्य र मान्यता चाहिँ अङ्गीकार नगर्ने, त्यसो गरेपछि सम्भव छैन। र नेपाली जनताबाट निर्वाचित भएर आइसकेपछि यहाँले भन्नुभयो मोबाइल अथवा सुविधाभोगी हुनतर्फ लाग्यो भन्ने कुरा एउटा के हुन्छ भन्दा अलि लालाइच भएको बानी परिसकेको, छाडातन्त्र वा दण्डहीनताको संस्कारमा हुर्किएको अथवा हिजो 20 वर्षसम्म त नेपालमा संविधान के अरे स्थानीय तहको चुनावको अभ्यास गर्न पाइएको थिएन, त्यसो भन्दा आएकाहरूमा अलिकति उन्मुक्तता होला। तर एउटा कुरा मैले दाबीका साथ भन्छु, अहिले स्थानीय सरकारको तह भनेर तपाईँहरू भन्नुहुन्छ, सरकार हो मेरो परिभाषामा भने स्थानीय तहमा साह्रै राम्रो किसिमको संरचना छ अथवा कम्पोजिसन्स भन्ने बनावट छ। जस्तै झन्डै 40% महिलाको प्रतिनिधित्व छ, 18% दलितको प्रतिनिधित्व छ अथवा अल्पसङ्ख्यकको आएको व्यवस्था छ। त्यस एउटा घनीभूत किसिमको प्रतिनिधित्व भएको संस्थामा नेतृत्व दिने के हो भन्दा गाउँपालिका अध्यक्ष र नगरपालिकाको प्रमुख उहाँहरूको भूमिका सर्वोपरि रहन्छ। त्यसमा वडा अध्यक्षहरूको पनि ठुलो भूमिका छ। किन भन्दा अहिलेको संहिताको संरचनाले हिजोको जस्तो सानो सानो वडा छैन, अहिले ठुलो वडा छ, धेरै प्रतिनिधित्व, 753 वडा हाम्रा स्थानीय तह छन् नि त। त्यसमा घनीभूत तरी हामी 3900मा झन्डै 4000 हाराहारीबाट तल आएको अवस्था छ त भने बृहत भइसकेको अवस्थामा अलि धेरै सुझबुझका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। हिजोको तरिकाले सचिवजी कहाँ सही गर्ने हो मैले देखाउनुहोस् भन्ने अब यो जमाना छैन। त्यसो हुँदा सम्भवतः यसमा परिवर्तन आउँछ र अब वैधानिक ट्र्याकभित्र बसिसकेपछि, मापदण्डभित्र बसिसकेपछि उहाँहरूले हिजो स्थानीय तहमा जुन सरकार चलेको थियो सर्वदलीय संयन्त्र अथवा यो त्योबाट प्रत्यक्ष अप्रत्यक्षबाट जुन लुट गरिराख्नु भयो, अब त्यो सम्भव छैन। कानुनले पनि समाप्त छ, समात्ने भएको कारणले उहाँहरू धेरै तल जान सक्नुहुन्न, किनभने कानुन छ। उहाँले कानुन भन्नु होइन, मोबाइल राख्ने भन्ने कुरा कानुनमा तोक्नुहुन्छ अथवा सिम कार्ड दिने भन्नुहुन्छ अथवा चार्जर दिने भन्नुहुन्छ, त्यो उहाँहरूको अधिकार हो, बनाउन सक्नुहुन्छ। तर हुनु पर्यो, रिसोर्स आफै जुटाउनु पर्यो। माथि केन्द्रमुखी हुने त अब त जमाना छैन, किनभने समन्वयित दृष्टिकोणबाट अब माथिबाट बजेट बाँडफाँड भएर आउँछ भने अब त्यही बजेटभित्र आफूले रिसोर्सहरू अथवा स्रोतहरू सङ्कलन गर्ने उपायहरू त आफै गर्नु पर्यो नि त। हो, उहाँहरूले लिनुहुन्छ मोबाइल होइन, अलि ठुलो पजेरो लिए पनि केही आपत्ति हुँदैन, तर त्यो भार कसलाई जान्छ भने जनतालाई। उहाँ भोलि चुनाव के अरे निर्वाचनमा वञ्चित हुने हो, अर्कोचोटि निर्वाचन नहुने हो भने जे गरे हुन्छ। अब पनिसमेन्ट गर्ने भनेको उहाँहरूको क्रियाकलापमा भर पर्छ, पर्फर्मेन्समा भर पर्छ।
अब तपाईँको म ध्यान हाम्रो नेपालको जुन अवस्था छ, आर्थिक अवस्था है, विप्रेषणबाट चल्नुपर्ने नेपालको आर्थिक स्थिति, परनिर्भरता, रेमिटेन्स भनौँ न होइन, सबैले बुझ्ने परनिर्भरता, अनि खाद्यान्नमा पनि हामीले आयात गर्नुपर्ने अवस्था, अनि हामीले राजनीतिक संयन्त्रलाई जुन ढङ्गले एकदम विस्तार गऱ्यौँ र अधिकार सम्पन्न बनायौँ भनेर भनेका छौँ, हाम्रो मुहान चाहिँ रहेनछ।
रेमिटेन्स।
अनि यो साधन र स्रोत, यो स्रोतबाट हामी चल्न सकौँला कि थप गन्जागोलतर्फ उन्मुख हुँदैछ, यो पनि बताइदिनुहोस् त। साधन र स्रोतको कुरा मैले गरेँ।
तपाईँले राम्रो प्रश्न भन्दिनँ, तर मलाई कौतूहल जगाउने प्रश्न गर्नुभयो। नेपाल यस्तो ठाउँमा अवस्थित छ जसको 60 मिटर्सको हाइटदेखि समुद्र सतहबाट 60 मिटरदेखि 8848 मिटर्सको हाइटमा उत्पादन हुन सक्ने भूभाग छ। हामी नेपाल त्यस्तो ठाउँमा छौँ, विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको उत्तर र दक्षिण भारत र चीन ठुला व्यापारिक बन्दरगाहमा हामी बसेका छौँ। हामीले जेसुकै उत्पादन गरौँ न, उत्पादन गर्नु त जरुरी छ, किनभने इन्डियामा बेच्ने क्वालिटीको वाइवाई चाउचाउ निकाल्ने जस्तै चाइनामा के बेच्ने हाम्रा चिजहरू उत्पादन हुनु पर्यो। हामीसँग त्यो क्लाइमेटिकल्ली अथवा हावापानीको दृष्टिकोणले सबै कुरो यहाँ उत्पादन हुन सक्ने सम्भावनाको ठाउँ छ। स्रोत साधन हामीसँग पानीको सम्भावना विकराल छ यहाँ, होइन? अहिले हामी पानी प्रयोग गर्न जानिराखेका छौँ। पर्यटकीय दृष्टिकोणले त्यत्रो स्रोत साधन उत्पादन गर्ने सम्भावना छ। हाई हाई छ, विश्वमै नभएका चिजहरू यहाँ छ। एउटा सगरमाथा छ, एउटा लुम्बिनी छ, अर्को हिन्दू डेस्टिनेसन श्रीनियन टेम्पल्सहरू छन्। यी सारा कुरो बालीमा जान्छ नि त, इन्डोनेसिया बालीमा धेरै हिन्दूको उसमा, नेपालमा छ त। तर हामीसँग भएको कस्तुरीको नाभिमा वासनालाई बेच्ने किसिमको हाम्रो सिप, शैली, क्षमता, प्रविधि हुनु पर्यो। त्यसो हुँदा हामी गरिब हुने सम्भावना छैनौँ। र यो कुरो रेमिटेन्समा भर परिराख्नुको अर्थ के हो भन्दा दुर्भाग्यको कुरा हो। हामीले नियोजित तरिकाले कोरिया पठाउने, फलाना देशसित यति म्यान पावर सप्लाई गर्ने सम्झौता गऱ्यौँ भन्दा मलाई नाकमा लाज लाग्छ। हाम्रा शासकहरूले आफ्नो देशको युवा शक्तिलाई, पिँढीलाई, क्रिमलाई चाहे त्यो लेबरमा गएका होलान् या अस्ट्रेलिया अमेरिका पढ्न गएका होलान्, तिनलाई प्रयोग गर्ने किसिमको स्किम खोइ, राष्ट्रिय योजना खोइ, त्यो त छैन। बरु दबाउन पाए, काउसो पन्छाउन पाए, चिलाउन छोड्थ्यो भन्ने किसिमको अहिले शासकहरूको मानसिकता रह्यो। हो के अरे सोर्स फोर्स लगाएर कोरिया पठाउने होइन, सोर्स फोर्स लगाएर छिराउने अथवा अन्य तरिकाले भारततर्फ लगाएर भने खाडी मुलुकतिर बेच्ने, यो किसिमको शैलीबाट अथवा लेटिन अमेरिकातिर छिराउने पनि त हामी कहाँ छ नि त। खोइ सरकारमा यो किसिमको भिजन, यो किसिमको रणनीति खोइ, यो किसिमको योजना खोइ, योजना त आउनु पर्यो।
त जनताले चुनेको प्रतिनिधि निरन्तर हामीले हरेक सिस्टमको अभ्यास गऱ्यौँ नि। 7 सालदेखि 17 सालसम्म एक खाले गऱ्यौँ, 17 सालदेखि 46 सालसम्म एक खाले गऱ्यौँ, 46देखि 62-63सम्म एक खाले गऱ्यौँ, 62-63देखि अहिलेसम्म गणतन्त्रको अभ्यास सबै खाले अभ्यास भइसक्यो।
अर्को गऱ्यौँ भयो।
नेपालको असाध्यै लामो, नेपाल देशको इतिहास पनि लामो छ, यसको जन्म पनि असाध्यै लामो लामो रहेछ। अर्थात् प्राचीन कालदेखि नेपाल भन्ने देश छ। सबै अभ्यास भइसक्यो, भुत्तो राम, कतै केही देखिँदैन। अनि यो के को उपज हो? सिस्टम त सबै ल्यायौँ, जनतालाई लाभ भएन, मुलुकको बेइज्जती। तपाईँले मेरो नाकमा चाहिँ मलाई अहिले पनि लाज लाग्छ, घिन लाग्छ भनेर भनिराख्नु भएको छ नि।
भन्नु हो, लाज लाग्छ हो,
यसको अर्थ यो को दोषी अनि कसरी चल्छ अनि स्थिरतातर्फ उन्मुख छ भनेर कसरी तपाईँले भन्नुभयो? एक नम्बर दुई, त्यो गल्फ कन्ट्रीमा गएका नागरिकलाई मानिलिनुहोस् त्यो सिरियामा जस्तै समस्या आयो, अर्थात् त्यो सरोकारवाला देशले हामी कुनै विदेशी राख्दैनौँ, सब लगाएर दियो भनेर लगायो भने अनि यो आयो भने यो के हुन्छ बताइदिनुहोस् त।
आउँछ त्यस्तो बेला गजब हुन्छ। सबै देशले ब्लकेड गर्दै गए भने राम्रो हुन्थ्यो। एउटा चिज जीवरामजी, तपाईँलाई म के सानो उदाहरण दिन्छु भने, अरब देशमा कोता खाएर शेष परेर नेपालमा फर्केका युवाहरूले दुग्ध व्यवसाय गरेका छन्, तरकारी व्यवसाय गरेका छन्, बाख्रा पालन गरेर अहिले घनीभूत तरिकाले त्यहाँ कमाउने भन्दा धेरै पैसा कमाएका छन्। अर्को कुरो मैले भनिरहेको छु, दुई किसिमको योजना हुनुपर्छ अब नेपालमा। एउटा स्थानीय सरकारले गर्ने योजना, घर दैलोमा रोजगार, घर दैलोकै स्रोत साधन प्रयोग गर्ने किसिमको वातावरण। अर्को राष्ट्रिय योजना छुट्टै दृष्टिकोणबाट आउनुपर्छ। राष्ट्रिय योजना आयो कति बुढो छ थाहा छ तपाईँलाई? 2013 सालको
टङ्कप्रसाद आचार्यको पालामा सुरु भएको।
पञ्चायती शासनभन्दा पुरानो। अहिले माननीयहरू हुनुहुन्छ त्यहाँ, प्रभुहरू भन्छु मैले उहाँहरूलाई। दिमागमा के छ अनि त्यो पजनी सिस्टमको प्रभुहरूको एउटा संस्था जसको भिजन छैन। हिजो रेड बुकमा कार्यक्रमहरू तय गरेर त्यहाँ राख्ने राजनीतिक दलका सपिङ चिटबाट ल्याएर राखिने चलन थियो, अहिले के गरेर बस्नु भएको छ थाहा छैन। त्यसो हुँदा त्यस्तो संस्था के डिफङ्ग हुनु पर्यो, हटाइनु पर्यो, होइन भने अब नयाँ तरिकाले सोच ल्याउनु पर्यो। मैले भन्छु नेपालको रणनीतिक विकासको रणनीति कहाँ हुनु पर्यो भने ग्लोबल कन्टेक्स्टमा एउटा हुनुपर्छ अथवा भूमण्डलीय तरिकाले एउटा हुनुपर्छ, क्षेत्रीय तहबाट दोस्रो हुनुपर्छ। क्षेत्रीय तह भनेको भारत र चीनमा हाम्रो व्यापार बजार हो भन्ने जान्नुपर्छ। तेस्रो, हामीसँग भएको स्रोत साधन, मानव स्रोत साधन र प्रकृतिक स्रोत साधनलाई अधिकतम कसरी प्रयोग गर्ने भन्ने अर्को योजना हुनुपर्छ। र विदेश पलायन हुने युवाहरूलाई त्यहाँ कमाउने पैसा घर दैलोमा कमाउने किसिमको योजना ल्याएर स्थानीय तहमा हामी अब फर्काउनु पर्यो। हाम्रो यो इन्डियामा पनि त केरलामा अथवा बेङ्गलोरतिर मैले देखिरहेको छु, अमेरिकामा गएका वैज्ञानिकहरू अथवा साइन्टिस्टहरू फर्केर त यहाँ फर्केर आएछन् त इन्डियामा। अब आफ्नै देशमा त्यो किसिम इन्डिया अमेरिकामा बस्ने जनता के अरे हाम्रा युवा शक्तिहरू आफ्नै देशमा त्यति पैसा कमाएर सम्पन्नशाली, अझ त्योभन्दा अमेरिकाभन्दा राम्रो किसिमको यहाँ स्वतन्त्रता र आर्थिक लाभ गर्न सक्ने किसिमको वातावरणका कारण फर्किरहेका छन्। कि नेपालमा सम्भव छैन? मेरो पनि छोरा अमेरिका, छोरा बुहारी अमेरिका, छोरी अस्ट्रेलियामा छ, तिनलाई फर्काउने वातावरण यहाँ मैले बनाउन सकिरहेको अवस्था छैन। किनभने हामीले दोष यहाँले भनौँ, दोष कसलाई हो भन्दा शासकलाई। यो विदेश पलायन गर्ने सम्भवतः परिपाटी कहाँबाट बढी आएको भन्दा 46 साल पछिको त हो नि त, पहिला त थिएन। अनि विदेशी सहयोग आउनु पनि त सम्भवतः पञ्चायती शासनमा भन्दा अहिलेको शासनमा धेरै सहयोग आएको त छ त।
तर हामी त्यसलाई सही सदुपयोग र प्रयोग र अधिकतम प्रयोगमा उपयोगमा ल्याउन सकिरहेको अवस्था छैन। त्यसो हुँदा हामीले आफ्नो जनतालाई के खोजेको छन्? जनताले भोट खोजेको होइन। के अहिले तराईका राजापा लगायत केही दलहरू जुन छ नि, उहाँहरूको विकास योजना खोज्नुहोस् त, उहाँहरूको घोषणापत्रमा केही पनि छैन भन्छु। आउनु पर्यो स्पष्ट खाका, खाडी मुलुकका मान्छे पठाएर यहाँ चाहिँ सारा कुरो स्रोत साधन भएको देशमा हामी अधिकतम त्यस्तो केही योजनाले अल्ल र झल्ल यो पार्टीको मान्छे, यो समूहको मान्छे, यो व्यक्तिको मान्छे हालेर नै देश चल्छ।
होइन, कस्तो मान्छेले, ल म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ है, कस्तो मान्छेले नेपालको राजनीतिलाई नेतृत्व प्रदान गरिरहेको छ, त्यसकारण यस्तो भयो हो?
हो,
के गरेर सुधार्ने त बताउनुहोस् त। जनताले त मत दियो, सबै तपाईँको सबै चिज जनताले आफ्नो विवेक पनि प्रयोग गर्यो।
पहिलो गरे जनता निर्दोष छन्।
अब त्यही मान्छे स्थापित छ, तिनै मान्छे परम्परागत मानिसहरू नै नेपालको राजनीतिमा हावी छन्, गौरव पनि गरिरहेछन्, अनि सुधार केही हुँदैन। अब गर्ने चाहिँ के बताउनुहोस् त?
अब एउटा कुरा नयाँ सोच ल्याउने कुरा हो, जनता निर्दोष छन्, जनताले चाहे अनुसार भने अनुसार पार्टीले गर्छु भने अनुसार पनि मत दिएकै छन्। सम्भावना यहाँ के रहेको छैन भन्दा नेपालमा एउटा क्यारिजम्याटिक नेतृत्व भनिन्छ, गतिलो छवि भएको, विश्वस्त पार्न सक्ने, आश्वस्त पार्न सक्ने निष्कलङ्कित किसिमको नेतृत्वको अभाव खड्किएको अवस्था छ। कोही नेता यस राजनेताको अभाव छ।
अर्थात् राजनेता भन्नुहोस् न एउटा त्यो
के नेता 15 मिनटभन्दा बढ्ता बोल्न सक्छ? नयाँ कुरो सम्भव छैन। तर यहाँ त पायो भने त 1.5 घन्टा भाषण गर्नुहुन्छ नेताहरूले, रिपिटेडली उयो कुरो, खानेकुची के यस्ता फासे फुसे कुरा, झारपातका कुरा गर्नुहुन्छ। स्ट्रेट फरवर्ड तरिकाले कुरा गर्ने नेता मनु कौटिल्यको अर्थशास्त्रमा, मैकियावेलीको अर्थ फिलोसफीमा एउटा प्रिन्स अथवा राजतन्त्र राज्य चलाउने व्यक्ति कति समय अध्ययन गर्नुपर्छ, कतिवटा त्यसका सिआइडी हुनुपर्छन्, कतिवटा सल्लाहकारसित त्यो बसेर कार्य गर्नुपर्छ। के को सल्लाहकार यहाँ? म कुर्सीमा गएपछि सबै विद्वानको अथवा सबै स्किल छ मसँग, के अरे क्षमता छ भन्ने किसिमको सोच राखेर चल्छ। इन्डियामा इन्दिरा गान्धी मारिएपछि राजीव गान्धी कसरी आएको? सल्लाहकारबाट आएको। बुझ्नुपर्छ राजनेताहरूले। राजनीति सल्लाहकार ठुलो शक्ति हो। को यो देशमा को हो राजनीति सल्लाहकार? एसएलसी नपढेका भए बुझ्नुहुन्थ्यो होला तपाईँले, मेरो भाषा अलिक कम बुझ्नुहुन्छ होला। त्यसो हुँदा म त के भन्छु भने मुठी प्लानिङ भनेर भनेको थिएँ कुनै एउटा लेफ्टिस्ट नेतालाई, के हो यो मुठी प्लानिङ भने एम प्लानिङ। के हो एम प्लानिङ भन्दा मोबाइल प्लानिङ भन्दा उहाँले बल्ल बुझ्नु। मुठी भन्दै त उहाँले त कमरेड लालसम भन्ने बुझ्नुभयो होला भने यस्तो तरिकाले चल्दैन। मैले तपाईँलाई एउटा साधारण अङ्ग्रेजी जान्दै जान्नुहुन्न भने उल्लु बनाउन सक्छु। I have a pen in my home भने मैले सोधेँ, अनि त्यसको अर्थ के? मेरो घरमा के अरे मेरो घरमा कलम छ भने तपाईँले भन्नुहुन्छ। अर्कोलाई सोध्छु त्यही भन्छ, किनभने उसको सोचाइको दिवालीयता। PEN pain भन्न त यो कलम मात्रै हुँदैन, बाख्राको खोर पनि हुन्छ नि त। I have a pen in my home भन्ने त बाख्राको खोर छ भनेको, I have a pen in my pocket भने भए बल्ल यो कलम हुन्छ। त्यसो अर्थ बुझ्ने यहाँ नेता छैनन्। अर्थ बुझ्ने नेताको खोजी छ यो राज्यमा, यो समाजमा, यो देशमा सम्भवतः आउँछ। त्यो कहिल्यै पनि भ्याकुममा गुजराउँदैन
नेपाली जनको आकांक्षा पुरा गर्ने त्यस्तो खालको नेता काहीँ न काहीँ मानिसले अपेक्षा गरेका छन्, त्यो समयले जन्माउँछ।
भने आउँछ, आउँछ, त्यो समयले जन्माउँछ, समयले जन्माउँछ। पर्ख
एउटा मात्रै छोटकरीमा भनिदिनुहोस्, एकदम छोटकरीमा है। राजपा नेपाल जो आफूलाई मधेस केन्द्रित पार्टी भन्छ अघि, स्थानीय तहको पहिलो चरण र दोस्रो चरणको चुनावमा भाग लिएन, तेस्रो चरणमा लियो।
लिएन।
अब पार्लियामेन्ट्री इलेक्सन र प्रदेशकोमा पनि हामी भाग लिन्छौँ भनेर राजेन्द्र महतोजीले तपाईँ र म कुरा गरे जस्तै गरेर हिजो अस्ति मसँग बोल्नुभयो। यसको अर्थ अब उहाँहरू चुनावमा क्लियर कट ढङ्गले लाग्नुभयो। हिजोका दिनमा नलड्नु, अहिले लड्नु, यो के को उपज हो? अन्तिम प्रश्न है।
पहिलो त राजेन्द्रजीको कुरा गर्नु, उहाँ हार्नुभयो भने त भारत हार्छ होइन, उहाँ हार्नु भने भारत हार्छ, उहाँ हार्नुहुन्न बरु भारत हार्छ। एउटा कुरो यहाँले विचार के गरिदिनु पर्यो भने, म राजनीति शास्त्रको एउटा विद्यार्थी हैसियतले म के भन्छु भने, राजनीति गर्ने दल, राजनीतिक दल भनेको एउटा भिजन बोक्छ, सोच हुन्छ प्रष्ट, त्यसको दर्शन हुन्छ, सिद्धान्त हुन्छ, कार्यक्रम हुन्छ र काममा आउँछ। उहाँहरूको दल भनेर जुन भन्नुभयो, दल होइन फोरम हो। अङ्ग्रेजी भाषामा फोरम भनेको जमघट हुने ठाउँ हो।
उहाँहरूको जमघट कहाँ भएको हो भन्दा छवटा दल मिसिएर एउटा फोरम हो, राजपा भनेको फोरम हो, जहाँ केही स्वार्थका कुराहरू मिलन हुन जाँदाखेरि छवटा दृष्टिकोण अथवा छवटा ग्रुप लिएका व्यक्तिहरूको जमघट हो राजपा, जसको राजनीतिक सिद्धान्त पनि छैन, दर्शन पनि छैन, कार्यक्रम पनि छैन, सिम्पली सत्तामा। तर उहाँहरू चुक्नुभयो। पहिलो चुनावहरूमा, दोस्रो चरण चुनावमा भाग लिनु उहाँहरूको बडा खैरियत थियो, तर अहिले आएर बल्ल बुद्धि उही सँगरा पिसाब फेरिसक्यो ढोका देखिन्छ भने जस्तै उहाँहरूले पिसाब फेरिसकेपछि बल्ल ढोका देख्नुभयो। अब उहाँहरू आउनुहुन्छ चुनावमा, के अरे निर्वाचन प्रतिस्पर्धा गर्नुहुन्छ, त्यो राम्रो कुरो, खुसीको कुरो। अब उहाँले गर्ने भन्ने कुरा उहाँलाई त अब के देखि मधेस केन्द्रित भन्नुभयो नि यहाँले, जुन शब्द मेरो लागि आपत्तिजनक हुन्थ्यो। हुन त तपाईँले एकदम टिपिकल्ली सुहाउँदो किसिमको शब्द प्रयोग गर्नुभयो, तर मैले दललाई फलाना केन्द्रित, भक्तपुर केन्द्रित पनि भन्दिनँ, जुम्ला केन्द्रित पनि भन्दिनँ, मधेस केन्द्रित पनि भन्दिनँ, किन त्यो दल भनेको राष्ट्रिय दल हुनुपर्छ, जसले राष्ट्र समुच्च पिक्चर अथवा तस्बिर खिचेको पो दल हो त, कुनै व्यक्ति विशेष दल हुन्छ त्यो त होइन होला। तर उहाँहरू जुन अब यो प्रदेशको चुनावमा, माथि संसदको चुनावमा पनि सहभागी हुनु स्वाभाविक छ। तर दुर्भाग्य कुरा यसमा मधेसका जनतालाई मात्रै दुःख नदेऊ। हिजो उहाँहरूको तर्फबाट प्रतिनिधित्व हरेक पञ्चायतमा थियो, पछि पनि नभएको होइन, भएको हो। दुर्भाग्य कुरा के भन्यो भने नेपाली काङ्ग्रेस र एमाले राम्रा नेतृत्व जन्माउन सकेन। काङ्ग्रेसको त सायद एउटा छ कि जस्तो लाग्छ मलाई, कतैकाहीँ त्यो नाम भन्दिनँ, तर अरू दलहरूले यो अष्टभैया प्रदेश भन्छु मैले त, विकासको बजेट बाँडफाँड गरेर खर्च गर्ने ठाउँ भएको कारणले म अष्टभैया भन्छु। यो अष्टभैया भनेको 2 नम्बर प्रदेश। दुर्भाग्य कुरा के छ भने न यो उत्तर दक्षिण लिङ्केज छ, हेर्नुहोस् तल इन्डियासित मात्रै अथवा भारतसित मात्रै केन्द्रित, यहाँ गर्ने जनताहरू अत्यन्त पछाडि परेका छन् बिचरा। मलाई त अत्यन्त दया लाग्छ, त्यसमा परिवर्तन आउन आवश्यक छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है तपाईँलाई।
यहाँले पनि मेरो विचार राख्ने अवसर दिनुभयो, यो सगरमाथा टेलिभिजन लगायत यहाँलाई म धन्यवाद दिन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर प्रेम शर्मा, राजनीतिशास्त्री। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमका बारेमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।